सबैजनालाई जय मसीह। हामीले यी दिनहरूमा हेर्दाखेरि धेरै परिस्थितिहरू अलि विषम विषम भइरहेको हामीले देखिरहेका छौँ। धेरै अप्ठ्यारा परिस्थितिहरूबाट भएर हामी गइरहेको अवस्थाहरू पनि छ। वर्तमान समयमा राम्रा भन्दा पनि नराम्रा कुराहरू अब सुन्न परेको, देख्न परेको अवस्थाहरू छ। खासमा किन होला है? झन् अब राम्रो हुन्छ कि, अब राम्रो हुन्छ कि, अब राम्रो हुन्छ कि भनेर हामीले सोचिरहेका हुन्छौँ, विचार गरिरहेका हुन्छौँ। तर नराम्रा कुराहरू मात्रै सुन्न, देख्न, हेर्न परिरहेको अवस्थाहरू छ। यो किन होला? के यस 21औँ शताब्दीमा मानवता चाहिँ अब हराउँदै गएको हो त? 21औँ शताब्दी भन्छौँ हामी, अनि यो एकदमै नयाँ युगको बारेमा कुराकानी गर्न हामी चाहन्छौँ होइन? यो मोडर्न एज भनेर भनिरहेछौँ है, म मोडर्न एरा भनिरहेका हौँला। अनि यति बेला चाहिँ हामीले धेरै कुराहरू हेर्दाखेरि यो मानवता हराउँदै गएको जस्तो हामीले देखिरहेका छौँ। अनि के अब यो मानवता हराउँदै गएको हो त भन्ने प्रश्न पनि यहाँहरूलाई सोध्न चाहन्छु। अनि अर्को प्रश्न चाहिँ म सोध्न चाहन्छु, किन मानिसहरू झन्झन क्रूर बन्दै गइरहेका होला है? मान्छे एकदम क्रूर, एकदम मूर्ख, एकदमै नराम्रो काम गर्ने, मार्ने यस्तो कामहरू गरेको हामी देखिरहेका छौँ। अनि यस्तो किन भइरहेको होला? अनि जति सेवा अथवा माया गरे पनि किन मानिसहरूलाई खुसी पार्न नसकिएको होला है? अहिले तपाईँले हेर्नुभयो भने धेरै मान्छेलाई जति कोसिस गरे पनि तपाईँले खुसी पार्न सक्नुहुन्न, मैले खुसी पार्न सकिरहेको हुँदैन, किन होला है? तपाईँले आफ्नो शरीरै काटेर दिए भने पनि धेरै मानिसहरू खुसी भइरहेको अवस्थाहरू छैन, यो किन होला? के अब बाइबलमा भनिएका भविष्यमा हुने कुराहरू पुरा हुने लागेका हुन् त, अथवा त्यस्तो समय आएको हो त? जुन कुरा भविष्यमा हुनेछन् भनेर बाइबलका विभिन्न खण्डहरूमा भनिएको थियो अथवा भनिएको छ, अनि ती कुराहरू के अब पुरा हुन गइरहेका हुन् त? अनि अहिले भइरहेका कुराहरूले अन्त्यका दिनहरू आउन लागेका सङ्केत गरेका हुन् त? अब अन्त्यको समय आएको हो भनेर अहिले भएका घटनाहरूले, अहिले भएका परिस्थितिहरूले सङ्केत गरेका हुन् त? अहिले हामीले संसारमा जति धेरै विकास भइरहेको कुरा देखिरहेका छौँ, विज्ञान र प्रविधिले एकदमै फड्को मारेको, एकदमै उन्नति प्रगति गरेको कुराहरू पनि हामीले देखिरहेका छौँ। अनि अहिले तपाईँले हेर्नुभयो भने धेरै नयाँ नयाँ कुराहरू देखिरहनु भएको छ, मैले पनि देखिरहेको छु। तर जति प्रगति भइरहेको छ, उन्नति भइरहेको छ, जति राम्रा राम्रा कुराहरू आइरहेका छन्, अनि मानिस त्यति घमण्डी भइरहेको, अहङ्कारी हुँदै गइरहेको, कसैलाई नटेर्ने भइरहेको है, एकदमै त्यो सेल्फिस भन्छ नि अङ्ग्रेजीमा होइन, सेल्फिस हुँदै गइरहेको पनि हामीले देखिरहेका छौँ। अनि यी दिनहरूमा मानिसहरू झन्झन सङ्कीर्ण बन्दै गइरहेको अनि अमानवीय र दुष्ट पनि बन्दै गइरहेको हामीले देखिरहेका छौँ। यस्तो प्रकारको कुराहरू अहिले संसारमा भइरहेको छ। अनि तपाईँले धेरै समाचारहरू सुनिरहनु भएको होला, मैले पनि समाचार यस्ताहरू सुनिरहेको छु। यी समाचारहरूले अनि तपाईँहरू मलाई यही कुराको सङ्केत गरिरहेका छन् कि संसारमा अब धेरै यस्ता कुराहरू भइरहेका छन् है, दुष्टता बढिरहेको छ। अनि मानिसहरूले पाप गर्दै गर्दै अनि अब गइरहेको कुराहरू पनि हामीले देखिरहेको अवस्थाहरू छ। यी सबै कुराहरू भइरहेको हामीले देखिरहेका छौँ। यी सबै हुनुको खास कारण के होला भनेर हामीले विचार गर्ने हो, हेर्ने हो भने चाहिँ अनि त्यहाँ मत्ती 24 अध्यायको 12 पदले के भन्छ भने, अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ है। अधर्म बढेको कारणले धेरैको प्रेम सेलाएर जानेछ। मान्छे किन क्रूर बन्छ? मान्छे किन एकदमै सङ्कीर्ण बन्दैछ? मान्छे किन एकदमै दुष्ट बन्दैछ? मान्छेले किन नराम्रा कामहरू गर्दैछ? मान्छेले किन गलत कुराहरू अपनाउँदैछ?
भन्दै गर्दाखेरि, विचार गर्दै गर्दाखेरि हामीले के देखिरहेका छौँ, हामीले के बुझिरहेका छौँ भन्दाखेरि चाहिँ अधर्म बढेको हुनाले अनि प्रेम सेलाइरहेको छ। अनि अहिलेको कुरालाई तपाईँहरूले विचार गर्ने हो भने प्रेम सेलाइरहेको अवस्था हो है, प्रेम सेलाएको कुरा। अब तपाईँले भन्नुहोला प्रेम पनि सेलाउँछ र, सेलाउने कुरा हो र, सेलाउने वस्तु हो र? अनि यो सेलाउने यो साङ्केतिक कुरा होइन, यहाँ साङ्केतिक भाषामा भनिएको छ, प्रेम सेलाउने कुराकानी गरिएको छ। भनेको मतलब चाहिँ त्यो प्रेम हराएर जाने कुराकानी गरेको छ है। त्यो दुष्टता बढेको कारणले, दुष्टता चुलिँदै गएको कारणले गर्दाखेरि अनि त्यो प्रेम चाहिँ अब सानो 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 हुँदै गइरहेको छ, साँगुरिँदै गइरहेको कुराहरू छ। जब दुष्टता बढ्छ तब प्रेम सेलाउँदै जान्छ हैन। अब मान्छेलाई त्यो दुष्टताको कुराहरू जब उसको मनमा आउँछ, विचारमा आउँछ, अनि मान्छेको प्रेम सेलाउँदै जान्छ। भन्नुको मतलब प्रेम गर्न छोड्छ उसले, दुष्ट गर्न मन पराउँछ, नराम्रो गर्न मन पराउँछ, गलत गर्न मन पराउँछ है, क्रूर हुन मन पराउँछ उसले। अनि अर्को कुरा चाहिँ प्रेम सेलाउनु भनेको चाहिँ दुष्टताको पराकाष्ठा पनि हो। त्यो अन्तिम के, त्यो चरम बिन्दु हो पराकाष्ठा भनेको। दुष्टता बढ्नु चाहिँ खास गरिकन के हो भन्दाखेरि चाहिँ दुष्टता बढ्नु भनेको चाहिँ अब प्रेम चाहिँ सिद्धियो, प्रेम चाहिँ सेलायो भन्ने कुराहरू पनि हो। अनि अहिले तपाईँले समाचारहरू सुनिरहनु भएको छ होइन, 3 वर्षकी बालिकादेखि लिएर अनि 62 वर्षकी एकल महिलालाई पनि बलात्कार गरेको कुरा तपाईँले घटना यो यही महिनामा, यो 2 हप्ता पनि भएको छैन, यस्तो घटना तपाईँले सुन्नुभएको छ, यस्तो घटनाको बारेमा तपाईँले समाचार सुन्नुभएको छ। अनि यो के हो? दुष्टता बढेको। यो के हो? मान्छे क्रूर बन्दै गइरहेको छ है। त्यो 3 वर्षको बालिकालाई बलात्कार गरेर आँखा निकालिदिएर है के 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 कुराहरू गरेको कुराहरू सम्झिँदाखेरि पनि त्यो बाबालाई त्यो बालिकाको लास हेर्दै गर्दाखेरि, त्यो आँखा निकालिएको अवस्था देख्दै गर्दाखेरि, त्यो निर्दोष बालिका बलात्कृत हुँदै गर्दाखेरि मान्छे कति क्रूर बन्दैछ, मान्छे कति दुष्ट बन्दैछ, कति नराम्रो काम गर्दैछ, कति गलत बाटोमा हिँड्दैछ भन्ने कुराहरू त्यहाँबाट हामी आकलन गर्न सक्छौँ है। 62 वर्ष भनेको त्यो धेरै ठुलो वर्ष हो है। 62 वर्षको महिला भनेको एउटा आमा है, एउटा आमा, वृद्ध भएको आमालाई हामी सम्झन सक्छौँ। त्यो महिला है, त्यस्तो महिलालाई पनि बाँकी नराख्ने, बलात्कार गर्ने भनेको चाहिँ मान्छे कति क्रूर बन्दैछ, दुष्ट बन्दैछ भन्ने कुराहरू हामी यो कुराहरूबाट देख्न सक्छौँ। अनि यो अधर्मको पराकाष्ठा नै हो र संसारमा अहिले धेरै नराम्रा र डरलाग्दा कुराहरू भइरहेका छन्। अनि कतिखेर कहाँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले निश्चित रूपमा भन्नै सक्दैनौँ कि अब यो यस्तो स्थिति भयो, तपाईँ बाहिर निस्किनु भएको छ, अनि बजार जानुभएको छ, जङ्गल जानुभएको छ, खेतबारीमा जानुभएको छ, अनि कहाँ कतिखेर के हुन्छ, कसले के गर्छ भन्ने कुराहरू अनि हामी कसैलाई पनि थाहा छैन है। हामी सुरक्षित छौँ जस्तो लागिरहेको होला, अनि हामी वास्तवमा सुरक्षित अवस्थामा छैनौँ। अनि अझ योभन्दा पनि डरलाग्दा दिनहरू आउनेछन् भनी बाइबलले बताउँदछ। अनि आज हामी यसै सन्दर्भमा चर्चा गर्नेछौँ अनि कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि हामी बाइबलको खण्ड पढ्नेछौँ। अनि तपाईँले मेरो साथमा दोस्रो तिमोथी 3 अध्याय पल्टाउनुहोस्। यो लामो छ, तर हामी 1 देखि 5 सम्म मात्रै हामी हेर्नेछौँ। अनि यहाँ आखिरी दिनहरूमा भक्तिहीनता भन्ने शीर्षक दिइएको छ र म पढ्नेछु, यो नयाँ संस्करणबाट पढ्नेछु। तर यो जान कि आखिरी दिनहरूमा डरलाग्दा दिनहरू अथवा समयहरू आउनेछन् है। यो जान कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, निर्दयी, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, असंयमी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। कहिले? आखिरी दिनहरूमा। आखिरी दिनहरूमा। अब यहाँ के भन्छन्? 5 पदको अन्तिम भागमा के भन्छन् पावलले? यस्ता मानिसहरूबाट अलग बस, यस्ता मानिसहरूबाट टाढा बस भन्ने कुराहरू गरिरहेका छन्। आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन् भन्ने कुराहरू यहाँ गरिरहेको हामी देख्छौँ। पावलले तिमोथीलाई भन्दैछन्, तिमोथीको दोस्रो पत्रमा यो कुरा भन्दैछन्। किनभने मानिसहरू आफैलाई मात्रै माया गर्ने है, अरूलाई होइन, आफैलाई मात्रै, श्रीमतीलाई पनि होइन, बालबच्चालाई पनि होइन, अथवा श्रीमानलाई पनि होइन, आफैलाई मात्रै। तपाईँले हेर्नुहोस् न होइन, युट्युबतिर हेर्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, यस्ता घटना भएको तपाईँले देख्नुहुन्छ। आफैलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, माया गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी, जति गुण लाए पनि नहुने बैगुनी, अपवित्र है, पाप अधर्म गर्ने, निर्दयी, हृदय नै नभए जस्ता, खुसी पार्नै नसकिने, ज्यानै काटेर दियो, शरीरै काटेर दिए पनि खुसी पार्न नसकिने, अरूको बदख्वाही गर्ने, अनि असंयमी है, संयमता नभएको, क्रूर है, दुष्ट, एकदमै असल कुरालाई घृणा गर्ने, विश्वासघाती, विश्वासघात गर्दै हिँड्ने, अनि उताउला, अनि अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, अनि भक्तिको वेश चाहिँ लिने, तर त्यसको शक्तिलाई इन्कार गर्ने। यस्ता मानिसहरूको के हुनेछ? बाहुल्यता हुनेछ। यस्ता मानिसहरू आउनेछन् भनेर पावलले भन्नेछन् तिमोथीलाई। अनि यस्ता मानिसहरूबाट अलग बस भन्दैछन्। अब आजको वचनको मैले शीर्षक राखेको छु, यस्ता कुराहरूबाट टाढा रहनुहोस् अथवा टाढा रहने, turn away from such as these, होइन, यस्ता कुराहरूबाट अथवा यस्ता मानिसहरूबाट अलग रहने कुरा, टाढा रहने कुरा यहाँ बताएको हामी देख्छौँ। खराब कुराहरूबाट अलग रहनुपर्छ भनी पावलले यहाँ बताउँदछन्। अनि तिमोथीलाई यो कुरा भनिरहेका छन्, किनभने तिमोथी एउटा जवान व्यक्ति थिए, एउटा जवान सेवक थिए, एउटा जवान पास्टर थिए, प्रभुको सेवा गर्ने व्यक्ति थिए। अनि सेवा गर्दै गर्दाखेरि थुप्रै चुनौतीहरू आउँछन्, अनि तिम्रो मिनिस्ट्रीमा थुप्रै यस्ता चुनौतीहरू आउँछन्। अनि त्यस कारणले गर्दाखेरि ती चुनौतीहरूको तिमीले सामना गर्नुपर्छ भन्ने कुराहरू बुझाउनको निम्ति यहाँ पावलले तिमोथीलाई भनिरहेका छन् कि यस्ता मानिसहरूबाट अलग बस। आज पनि त्योभन्दा अझ डरलाग्दो अवस्था तपाईँ र मेरो बिचमा भएको हामी देख्न सक्छौँ। आज तपाईँ र मैले हेऱ्यौँ भने अनि त्योभन्दा पनि अझ डरलाग्दो अवस्था भएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अब हामी यस खण्डबाट केही कुराहरू हेर्नेछौँ। पहिला हामी एक पदलाई हेरौँ। अब यहाँ कठिन समय आउँदैछ भन्ने कुराहरू बताइरहेको छ है, कठिन समय आउँदैछ भन्ने कुराहरू। अब पावलले त्यो धेरै वर्ष अगाडि लेखे होइन। अब यो पावलले जुन यो पत्र लेखेका छन्, अनि उनी पत्र लेख्ने बेलामा उनी आफै पनि दुःखमा थिए अनि समस्यामा थिए भन्ने कुराहरू छ। उनी चाहिँ अब जुन प्रकारले अनि रोममा त्यो जेलमा अथवा नजरबन्दमा थिए उनी, अनि त्यसपछि नजरबन्दबाट निक्लेको केही समयमा उनले यो पत्र लेखेका थिए भन्ने कुराहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। अनि उनले खास गरिकन अब यो ख्रिस्टाब्द 64देखि 67मा उनी झ्यालखानमा हुँदै गर्दाखेरि यो पत्र लेखेका थिए भन्ने कुराहरू छ। अनि त्यति बेला उनले यो कुरा अनि अब तिमोथीलाई अनि एफिससम्म भएको मण्डलीलाई भन्दैछन् कि अब कठिन समय आउँदैछ है, अब कठिन समय आउँदैछ। अन्तिम दिनहरूमा मानिसको पापी स्वभाव झन गम्भीर रूपमा प्रकट हुँदै जानेछ। है, आफ्नै हजुरबाले गरेका कुरा, आफ्नै दाईहरूले भाइहरूले गरेका कुरा, आफ्नै घरकाले गरेको कुरा, आफन्तहरूले गरेको कुरा, मामाले गरेको कुरा, है, छिमेकीले गरेको कुरा, वरिपरिको मानिसले गरेको, सबै त्यहाँ बुझेको मानिसले नै गरेको कुराहरू हामी देख्न सक्छौँ। अब यो झन् झन् वृद्धि हुँदै जान्छ भन्ने कुराहरू छन् कि यो बढ्दै जान्छ, यो दुष्टता बढ्दै जान्छ, अनि पाप अधर्म र दुष्टताको झन् झन् वृद्धि हुँदै जाने क्रम अब रहनेछ भन्ने कुराहरू उनले यहाँ बताइरहेका छन्। अनि संसारमा अहिले यी कुराहरूको सुरुवात भइसकेको हामीले देखिरहेका छौँ। पहिला पनि यस्ता कुराहरू त हुन्थ्यो होला, अलिक कम मात्रामा हुन्थ्यो जस्तो मलाई लाग्छ है। हामी सानो सानो हुँदै गर्दाखेरि अनि यति धेरै बलात्कारका कुराहरू, यति धेरै है मार्ने कुराहरू, अपहरणका कुराहरू मैले सुनेको थिइनँ। अनि तपाईँले सुन्नुभयो कि सुन्नु भएन मलाई थाहा छैन, मैले सुनेको थिएन। तर अहिले चाहिँ तपाईँले हेर्नुहोस्, हुन त हामीसँग सोसियल मिडिया अनि यो सोसियल मिडियाको पहुँच भएको कारणले अथवा हामीसँग इन्टरनेटको पहुँच भएको कारणले अनि धेरै मानिसहरूले नै यी सबै कुराहरू पोस्ट गर्ने भएको कारणले यो सबै भएको होला। तर यति धेरै हामीले सुनेका थिएनौँ। तर यी दिनमा हामीले धेरै यस्ता दुर्घटनाहरू, नराम्रा कुराहरू, व्यभिचारका कुराहरू, भ्रष्टाचारका कुराहरू, पाप अधर्मको कुराहरू है, मानिसले मानिसलाई मार्ने कुराहरू, बलात्कार गर्ने कुराहरू, अपहरण गर्ने कुराहरू, नराम्रा कामहरू हामीले भइरहेको हामी देखिरहेछौँ। यी कुराहरूको सुरुवात भएको हामीले देखिरहेका छौँ। अनि बाइबलले सङ्कष्टहरू आउने कुरा बताउँछ है, त्यो स्पष्ट रूपमा सङ्कष्टहरू आउने कुरा गरेको छ। अनि हामीले यूहन्ना 16 अध्यायको 33 पदमा हेऱ्यौँ भने अनि त्यहाँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। हालेलुया। यहाँनिर के भन्दै हुनुहुन्छ प्रभु येशूले? चेलाहरूलाई के भन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ है, ममा तिमीहरूलाई शान्ति होस् है, ममा तिमीहरूलाई शान्ति होस्, तिमीहरूले शान्ति पाऊ, तिमीहरूले शान्ति पाऊ भनेर यहाँ भन्दै हुनुहुन्छ। किनभने अनि उहाँले यहाँ भन्दै हुनुहुन्छ कि संसारमा तिमीहरूको बिचमा सङ्कष्टहरू आउनेछन्, दुःखहरू आउनेछन्, पीडाहरू आउनेछन्, समस्याहरू आउनेछन्, अप्ठ्यारा परिस्थितिहरू आउनेछन्, चुनौतीहरू आउनेछन्, यी सबै कुराहरू हुनेछन्, तर ढाडस गर, मैले संसारलाई जितेको छु। आमेन। अब यहाँ हामीले विचार गर्ने हो भने अब यहाँ दुईटा कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ, यो सङ्कष्टको कुराहरू र महासङ्कष्टका कुराहरू। अब यसको अर्थ यहाँ हामीले पढ्दै गर्दाखेरि यसले के भन्न खोज्दैछ त भन्दाखेरि चाहिँ अब संसारमा थुप्रै सङ्कष्टहरू आउनेछन् है, यो सङ्कष्टहरू एकपछि अर्को गरेर आउनेछन्। यस्ता थुप्रै समाचारहरू हामीले सुन्नुपर्नेछ। मण्डली कठिनाइहरू, समस्याहरूबाट, यी अप्ठ्यारा परिस्थितिहरूबाट भएर जानुपर्नेछ। तपाईँ र मैले यी कुराहरू देख्नुपर्नेछ, भोग्नुपर्नेछ। यी समस्याहरू तपाईँ र मेरो जीवनमा आउनेछन् भन्ने कुरा चाहिँ यहाँ प्रभु येशूले सङ्केत गर्दै हुनुहुन्छ है। सङ्कष्टहरू आउने कुराको सङ्केत गर्दै हुनुहुन्छ। तर यहाँ पावलले जुन कुरा बताइरहेका छन्, अनि यो पावलले बताइरहेको कुरा के होइन भने यो मत्ती 24 अध्यायमा बताएको महासङ्कष्टको कुरा चाहिँ उनले गरेको हो जस्तो मलाई लाग्दैन है। सङ्कष्ट र महासङ्कष्ट हो, भविष्यमा आखिरी दिनहरूमा त्यस्ता कुराहरू हुनेछन् भनेर हामीलाई मत्ती 24 अध्यायमा, मर्कुस 13 अध्यायमा, यो लुका 21 अध्यायमा ती घटनाहरू कुराहरू बताइएको छ, अरू खण्डहरूमा पनि बताइएको छ। तर यहाँ तिमोथीले जुन कुराहरू भोगिरहेका छन्, जुन कुराहरू भोग्नेवाला छन्, त्यो कुरालाई चाहिँ अझ उनलाई उत्साहित तुल्याउनुको निम्ति, अझ त्यो कुरालाई अझ स्पष्ट पार्नको निम्ति अनि पावलले चाहिँ यहाँ भनेको कुरा के हो त भन्दाखेरि भविष्यमा हुन आउने महासङ्कष्टका कुरा भन्दा पनि उनको दिनदिनको जीवनमा सेवा कार्यमा आउने सङ्कष्टको बारेमा है, ती समस्याको बारेमा अनि चुनौतीको बारेमा अलिकति उनले बताउन खोजेको जस्तो अनि सङ्केत गर्न खोजेको जस्तो हामी यहाँ देख्न सक्छौँ। त्यस कारणले यो खण्डले भन्छ कि आखिरी दिनहरूमा सङ्कष्टका दिनहरू अथवा दुःखलाग्दा दिनहरू, डरलाग्दा दिनहरू अनि अप्ठ्यारा दिनहरू आउनेछन् भन्ने कुराहरू यहाँ सङ्केत गरिरहेको कुराहरू छ। हामीले धेरै सजिलो हुन्छ जस्तो सोचिरहेछौँ है, एकदम सजिलो हुन्छ, सबै कुरा ठिक छ, प्रजातन्त्र आएछ, लोकतन्त्र आएछ है, संसार विश्व अब यो ग्लोबल भिलेज भयो, सानो भयो, अब यो सानो कुरा भइसक्यो, यो अब सबै कुरा अब हामीसँग छ भनेर हामीले सोचिरहेछौँ। तर तपाईँले हेर्नुभयो भने संसार एकदमै क्रूर बन्दैछ, मानिसहरू क्रूर बन्दैछन्, मानिसहरूमा दुष्टता बढेको छ अनि मानिसहरूले नराम्रा नराम्रा कामहरू गर्दैछन्। हामीले कल्पना नगरेका नसोचेका कुराहरू पनि हामीले त्यो देख्नु परेको छ, भोग्नु परेको छ। तर अब यो सङ्कष्टका दिनहरूको सुरुवात भएको छ, त्यस कारणले हामी होसियार भएर बस्नुपर्छ। आमेन। अब दोस्रो कुरा चाहिँ हामी हेर्नेछौँ। अब यो दोस्रो कुरा चाहिँ 2 देखि 4 मा हामीले हेर्दै गर्दाखेरि चाहिँ भौतिकवादी सोचको कुराकानी गरिरहेको हामी यहाँ देख्न सक्छौँ है। भौतिकवादी सोचको विकास हुँदैछ भन्ने कुराहरू के है, भौतिकवादी सोचको विकासको कुराहरू यहाँ गरेको छ। अब अघि हामीले यहाँ पढ्यौँ नि त, यहाँ पढ्दाखेरि यो भौतिकवादी सोचकै कुरा हो है। आफैलाई मात्रै माया गर्ने कुरा, रुपियाँ पैसालाई मोह गर्ने कुरा है, कसैलाई नटेर्ने है, म जस्तो ठुलो कोही छैन घमण्डी हुने कुरा, हठी हुने कुरा, अरूको बदनाम गर्ने कुरा है, अरूलाई है उडाउने, अरूको मात्रै नराम्रो देखाउने, अनि आमा बाबुलाई नपाल्ने, हेरचाह नगर्ने, माया नगर्ने, आज्ञा पालन नगर्ने, बैगुनी, अनि अपवित्र, निर्दयी, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, असंयमी, क्रूर, असल कुरालाई घृणा गर्ने, अनि विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, अनि परमेश्वरभन्दा सुखविलासलाई प्रेम गर्ने, अनि भक्तिको भेष चाहिँ लिने, अनि त्यसको शक्तिलाई इन्कार गर्ने। यो यसको अर्थ के हो भन्दै गर्दाखेरि चाहिँ हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि अब मानिसहरूमा भौतिकवादी सोचहरू के हुँदैछ, विकास हुँदैछ, वृद्धि हुँदैछ। मानिसलाई साइनो चाहिएको छैन, मानिसलाई माया चाहिएको छैन, मानिसले आमाबाउ चिन्न छोडिसक्यो, मानिसले दिदीबहिनीहरू चिन्न छोडिसक्यो, आफन्तहरू चिन्न छोडिसक्यो, नजिककै मान्छेहरू चिन्न छोडिसक्यो मान्छेले है, मतलब छैन अहिले। तपाईँले हेर्नुभयो भने यो के हो, भौतिकवादी सोचको विकास भएको छ। अनि म कसरी अगाडि बढ्ने, म कसरी माथि पुग्ने, मैले कसरी कमाउने, कसरी म ठुलो बन्ने भन्ने मात्रै सोच भइरहेको छ। यो के हो? भौतिकवादी सोच हो। अनि मानिसहरूले परमेश्वरभन्दा आफूलाई अनि धनलाई र सुख विलासलाई बढी प्रेम गर्ने, माया गर्ने समय आएको छ। अनि पावलले यहाँ 18वटा कुराहरू बताउँछ है। अघि मैले भने 18वटा कुरा तपाईँले गर्नुहोस् त्यहाँ है, त्यहाँ 18वटा कुराहरू छन्, यो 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 होइन। त्यहाँनिर चाहिँ सुखविलासलाई अनि माया गर्ने कुराहरू अन्तमा गएर उनले भक्तिको भेष लिने, तर त्यसको शक्तिलाई इन्कार गर्ने। अनि त्यहाँ 18वटा कुरा भनेको हामी देख्छौँ। यो भनेको मण्डलीमा पनि भौतिकवादी सोच आइरहेको छ अथवा आउँदैछ भन्ने कुराहरू उनले यहाँ बताएको हामी देख्न सक्छौँ। त्यस कारणले संसारका मान्छेलाई तपाईँले अहिले हेर्नुभयो भने के छैन, फुर्सद छैन। हाम्रोमा त अलिअलि छ, अलिअलि सङ्गति जान्छन् मान्छे, अलिअलि है चर्च आउँछन् मान्छे, सङ्गति जाने, चर्च आउने, अनि यताउता जाने, भेट्न जाने, बिरामीलाई भेट्न जाने अझै छ हामीसँग है। आफन्तलाई बोलाउने, सँगै खाने, कुराकानी गर्ने, रमाइलो गर्ने समय अझै छ, अझै हटिसकेका छैन। अब गाउँमा अझ अझ बढी छ हाम्रो सहरमा भन्दा। तर तपाईँले विदेशतिर हेर्नुभयो भने मान्छेलाई ब्रेकफास्ट खाने फुर्सद पनि छैन, हिँड्दै होइन, बाटोमा बाटोमा टाई लाउँदै, बाटोमा त्यो पाउरोटीको टुक्रा टोक्दै हिँडेको कुराहरू पनि हामी देख्छौँ। टाइममा पुग्नुपर्छ भन्ने कुरा पनि हो, काम गर्नुपर्छ भन्ने कुरा पनि हो, कमाउनुपर्छ भन्ने कुरा पनि हो है। हामीले धेरैपल्ट के कुरा सोचिरहेछौँ, भौतिक कुरा सोचिरहेछौँ, भौतिक शरीरको कुरा मात्रै सोचिरहेछौँ, आत्मिक कुराको कुरा बारेमा सोचेकै छैनौँ हामीले। मैले बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गति जानुपर्छ। जसरी म भौतिक कुराको निम्ति म दिनरात खटिन्छु है, मेरो शरीरको निम्ति, मेरो परिवारको निम्ति, मलाई है जीविकोपार्जन गर्नको निम्ति, मलाई खानको निम्ति, लाउनको निम्ति, जसरी मैले मेरो शरीरको निम्ति मेहनत गर्नुपर्छ, कमाउनुपर्छ, रुपियाँ पैसा ल्याउनुपर्छ भनेर हामीले सोचिरहेका छौँ, मेरो आत्मिक जीवनको निम्ति पनि मैले त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने कुराहरू आज मण्डलीले बिर्सेको छ, विश्वले बिर्सेको छ र तपाईँ र मैले पनि कता कता बिर्सेको अवस्थाहरू छ। हामीलाई बाइबल पढ्ने फुर्सद छैन है। अघि हामीले सूचना दियौँ है, बारम्बार सूचना दिन्छौँ। हाम्रो आइतबार 8:30देखि 9:45सम्म बाइबल अध्ययन हुन्छ भनेर भन्छौँ, तर 4जनाभन्दा बढी हुँदै हुँदैन, बढ्दै बढ्दै। हामी यो हलमा 4जना छौँ र होइन, 150-200 मान्छे हामी हाम्रो मण्डलीमा छौँ। हाम्रो मण्डलीमा सबै जोड्दाखेरि त हामी त्यत्रो मान्छेहरू छौँ है। हाम्रो बिहानी प्रार्थना हुन्छ भनेर हामी भनिरहेको छौँ। बिहानी प्रार्थना हुन्छ बिहान 6 बजीदेखि 7 बजे, तर त्यहाँ 4-5 जना 6 जना, मैले अहिलेसम्म 8 जनाभन्दा बढी भएको देखाएको छैन होइन। किन भन्दाखेरि हामीलाई फुर्सद छैन। मैले भन्न खोजेको कुरा के हो भने फुर्सद नहुनु राम्रो कुरा हो, फुर्सद नहुनु राम्रो कुरा हो, काम गर्नु राम्रो कुरा हो, मेहनत गर्नु राम्रो कुरा हो, कमाउनु राम्रो कुरा हो, आम्दानी हुनु राम्रो कुरा हो। अनि त्यो मात्रै होइन, तपाईँले आत्मिक शरीरलाई पनि ध्यान दिनुपर्छ, हाम्रो आत्मालाई पनि बचाउनुपर्छ। जसरी हामीलाई भौतिक शरीरको निम्ति हामीलाई अनि के चाहिन्छ, भाइटामिन चाहिन्छ, हामीलाई के चाहिन्छ हैन? हामीलाई खानेकुराहरू चाहिन्छ र हामीलाई एकदमै मिठो मिठो खानेकुराहरू चाहिन्छ शरीर फुर्तिलो हुनको निम्ति। त्यसै गरिकन हामीलाई आत्मिक शरीरको निम्ति पनि हामीलाई के चाहिन्छ भन्दाखेरि आत्मिक खुराक चाहिन्छ। त्यो खुराक खोइ, त्यो खुराक खोइ, बाइबल पढेको खोइ? पढ्न त पढ्नुहुन्छ होला बाइबल, बाइबल नपढ्ने मान्छे त देखाएन, पढ्नुहुन्छ होला, बाइबल मात्रै पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तर हाम्रो सङ्गति खोइ, हाम्रो भेटघाट खोइ? अनि शनिबार मात्र भेटघाट हुन्छ हाम्रो, धेरैजनाको शनिबार मात्र भेट हुन्छ, अरू बेला भेट हुन्न है। घरेलु सङ्गतिको है हामी यता स्क्रिनमा देखाएर अनि हामी भनिरहेको हुन्छौँ फलानाको घरमा छ, फलाना सञ्चालक हुनुहुन्छ, फलाना वक्ता हुन्छौँ भनेर भनिरहेको हुन्छौँ। सञ्चालकको नाम आउँछ, कतिपय सञ्चालक नै आउनुहुन्न है। त्यो तपाईँले स्वीकार्नुहोस् है, तपाईँको नाम यहाँबाट सुनाएको हुन्छ, तपाईँले कसैलाई भनेको नै हुन्न। अनि त्यहीँ गएर हामीले ल फलानाले चलाउनुहोस् भन्नुहुन्छ, कहिलेकाहीँ त वक्ता पनि आउनुहुन्न। त्यस कारणले गर्दाखेरि हामीमा भौतिकवादी सोच विकास हुँदैछ। त्यस कारणले आत्मिक कुरालाई पनि हामीले विचार गर्नुपर्छ। आमेन। ल अब हामी तेस्रो कुरा हेरौँ। अब यो तेस्रो कुरा चाहिँ यो परिवर्तन नभएकाहरूको सङ्ख्या बढ्दैछ क्या, परिवर्तन नभएकाहरूको सङ्ख्या। अब यो भक्तिको भेषको कुराकानी गर्छ नि त, भक्तिको भेष लिने तर परमेश्वरको शक्तिलाई इन्कार गर्ने भने के हो भन्दाखेरि ड्रेस चाहिँ त के लगाइरहेछ, भक्तिको ड्रेस लगाइरहेछ हैन, एकदम त्यो अब गेरु वस्त्र लगाएको हो कि हैन, सेतो कपडा लगाएको हो कि हैन, बाहिर क्रुस पनि झुन्डाइरहेको होला, अनि अब यो होला के के ड्रेस लगाइरहेछ, हेर्दाखेरि त बापरे हैन, भेट्दाखेरि त। तर भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्नु भनेको कुरा के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई अनि आफूभित्र काम गर्न नदिनु, पवित्र आत्मालाई हाम्रो हृदयमा काम गर्न नदिनु हैन, पवित्र आत्माको उपस्थितिलाई थाहा नगर्नु। अनि हामी भेट्दाखेरि चाहिँ अनि शनिबार हामी भेट्दाखेरि स्वर्गदूतको रूपमा भेट्छौँ होला है, एकदम जय मसीह कस्तो हुनुहुन्छ भन्ने कुराहरू एकदम राम्रो छ, तर हामीमा परिवर्तन भएको छ कि छैन हैन। बाहिर चाहिँ भक्तिको रूप देखाउने तर भित्री रूपमा परिवर्तन नभएको जीवन जिउनेहरूको बाहुल्यता बढिरहेको छ। यहाँ कतिजना भाइहरूले भन्ने हुनुहुन्थ्यो फलानु फलानुलाई मैले त्यहाँ बाटोमा भेटेँ, यस्तो यस्तो अवस्थामा उहाँलाई भेटेँ, उहाँलाई देख्दाखेरि उहाँ त बोल्नु भएन, नबोलेर जानुभयो, मुख लुकाएर जानुभयो भनेर उहाँले भन्नुभएको थियो। अनि उहाँले जसको घरमा हामी बस्यौँ, जससँग सङ्गति गऱ्यौँ, जसले हामीलाई सिकाउनु भयो, जो हाम्रो अगुवाहरू हुनुहुन्थ्यो, उहाँहरू जस्तो हुनुभएछ भनेर उहाँले दुःख मान्नुभएको थियो। अनि तपाईँले मात्रै होइन, मैले पनि फेसबुकमा हेरेको त टिकटक बनाएको देखिरहेको थिएँ, टिकटक पनि फेरि अर्कै तरिकाले टिकटक बनाएको देखिरहेको थिएँ होइन। टिकटक बनाएको अब बनाउँदै नबनाउनु भन्ने कुरा त होइन होला, एउटा मान मर्यादाको कुरा पनि होला, गीतको कुरा पनि होला, कुन गीतहरू छान्ने कुराहरू होला, भजनमा बनाएको हो कि अरूमा बनाएको हो, ठिकै होला। तर उहाँले अब हामी त्यहाँ श्रीमान श्रीमती पो सोध्दै थियौँ कि ऊ ब्यासलाइट भए हो र भन्ने कुराहरू गर्थ्यौँ, किनभने उसले त टिकटक बनाएको र उसले लगाएका कुराहरू देख्दै गर्दाखेरि अनि ऊ ब्यासलाइट भएको हो र भन्ने कुराहरू हामीले गरेका थियौँ। अनि मैले यही कुरा कसैलाई सोधेको थिएँ होइन, फलानाको यस्तो श्रीमती चाहिँ ब्यासलाइट भएको हो र भनेको खै थाहा छैन भन्ने कुराहरू पनि गर्दै थियो। अनि यसको मतलब के हो भन्दाखेरि चाहिँ अब भक्तिको भेष चाहिँ लिने तर परमेश्वरको शक्तिलाई इन्कार गर्ने कामहरू भइरहेको छ। अनि आज धेरै विश्वासीमा यो कुरा लागू भएको पाइन्छ होइन, भेट्दा बोल्दा अर्कै छ है, भेट्दा बोल्दा अर्कै देख्छौँ हामी, अनि जीवन जिउँदा अर्कै प्रकारले जिएको हामी देख्छौँ। अनि चर्च आउँदा र घरमा बस्दा वा अन्य काम गर्दाको अवस्था नै फरक छ भने अब त्यो त के भयो भन्दाखेरि भक्तिको भेष लिएको अनि परमेश्वरको शक्तिलाई इन्कार गरेको कुरा भयो। हामी उहाँको वचनअनुसार जिएका छौँ कि छैनौँ त, उहाँलाई हाम्रो जीवनमा काम गर्न दिएका छौँ कि छैनौँ त भन्ने कुराहरू पनि हो। तपाईँ बाटोमा भेट्दा र घरमा भेट्दा फरक हुनुहुन्छ, तपाईँ चर्चमा भेट्दा र घरमा भेट्दा फरक हुनुहुन्छ भनेदेखिलाई के भयो त भन्दाखेरि हामीले जुन परमेश्वरको शक्तिलाई अब स्वीकार गर्नुपर्ने थियो, परमेश्वरको कुरालाई हामीले स्वीकार गर्नुपर्ने थियो, हामी जसरी परमेश्वरको वचन अनुसार जिउनु पर्ने थियो, त्यो नजिएर हामी आफ्नै तरिकाले हामी जिइरहेका छौँ, आफ्नै प्रकारले हामी अगाडि बढिरहेका छौँ भन्ने कुराहरू। यस्तो व्यक्तिहरूको बाहुल्यता बढ्दैछ, यस्ता मानिसहरूको सङ्ख्या बढ्दैछ, यस्ता मानिसहरू मण्डलीमा देखा पर्दैछन्, चर्चमा भिड छ, अब मण्डलीमा धेरै मानिसहरू भिड लागिरहेको अवस्थाहरू छ, धेरै मानिसहरूले आज धेरै यस्तो कुराहरू गरिरहेको हामीले देखिरहेका छौँ है। उनीहरू चर्चमा आइरहेका छन् है, ठेलमठेला छ, चर्चमा आउँछन्, तर उनीहरू बाहिर जाँदा, फिल्डमा जाँदा, मिसनमा जाँदा, अरू ठाउँमा जाँदा, व्यापारमा जाँदा, काममा जाँदा अनि उनीहरूको जीवन घरमा र बाहिर पनि त्यस्तै छ कि छैन भनेर हामीले विचार गर्नुपर्ने समय आइरहेको छ। त्यस कारणले आज धेरै मानिसहरूलाई भौतिक कुराहरू मन परिरहेको छ, धेरै मानिसहरूलाई बाहिरको कुरा मन परिरहेको छ। आज मान्छे संसारमा रमाइरहेको अवस्थाहरू छ। त्यस कारणले हामीले प्रार्थना गर्नुपर्ने बेला आएको छ अनि हामीले प्रार्थना गर्नुपर्ने बेला आएको छ र हामीले हाम्रो विश्वासीहरूलाई झगझगाउनु पर्ने बेला आएको छ। आमेन। त्यस कारणले भक्तिको भेष लिने अनि त्यसको शक्तिलाई इन्कार गर्ने कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। अब अर्को, अब अन्तिम कुरा हामी चौथो कुरा हेर्नेछौँ। अनि त्यो 5को अन्तिम भाग, यस्ताहरूबाट अथवा यस्ता मानिसहरूबाट अलग बस भन्ने कुरालाई हामी हेर्नेछौँ। अब यसको मतलब के हो? खराबीबाट आफूलाई जोगाउने बेला आएको छ अथवा बेला भएको छ। अब हामीले संसारलाई परिवर्तन गर्न सक्छौँ जस्तो लाग्दैन। संसारले कसैलाई नटेर्ने भइसक्यो, कसैलाई सुन्ने सुन्दैन, गन्ने गन्दैन है। तपाईँलाई मलाई गाली गर्छ, के के कुराहरू भन्छ। अब त राम्रो मान्छेलाई गाली गर्ने समय आयो, राम्रो इमान्दार मान्छेलाई है, इमान्दार मान्छेलाई गाली गरेको तपाईँले देख्नुहुन्छ है, विरोधमा लेखेको तपाईँले देख्नुहुन्छ। अब के गर्ने भन्दाखेरि आफै जोगिनु पर्यो, आफै जोगिनु पर्यो, आफ्नो बालबच्चाहरूलाई जोगाउनु पर्यो, हाम्रो ज्यान जोगाउनु पर्यो, आत्मिक जीवन जोगाउनु पर्यो। र परमेश्वरले तपाईँ मलाई दिनुभएको कुराहरू जो छ त्यो तपाईँले मैले के गर्नु पर्यो? जोगाउनु पर्यो। अनि खराब प्रभाव, पाप, अधर्म र गलत कुराबाट आफूलाई जोगाउने समय आएको छ। अनि पापलाई सामान्य हामीले ठान्नु हुँदैन है, पापसँग हामी कहिले पनि खेल्नु हुँदैन। अनि कपटी धार्मिकतालाई अनुसरण पनि हामीले गर्नुहुन्न है, बाहिर देखाउने भित्र अर्कै, बाहिर अर्कै भित्र अर्कै, त्यस्तो पनि हामीले गर्नु हुँदैन। अनि त्यस कारणले तपाईँहरू मैले बुझ्नुपर्ने कुरा के छ भने अब हामी जोगिनुपर्ने बेला भएको छ, मण्डलीलाई जोगाउनु पर्ने बेला भएको छ, हाम्रो विश्वासलाई बचाउनु पर्ने बेला आएको छ। चारैतिरबाट आक्रमण भइरहेको छ है, चारैतिरबाट आक्रमण भइरहेको छ। अनि दुष्टले तपाईँ र मलाई एकदमै आक्रमण गरिरहेको कुराहरू छ। हामी चेपिएका छौँ धेरै कुराहरूबाट, हामी एकदमै अप्ठ्यारो परिस्थितिबाट भएर पनि हामी गइरहेका छौँ र हामी आफै पनि अनि कता कता संसारतिर हराइरहेको जस्तो अनि प्रभुदेखि टाढा भइरहेको अवस्थाहरू पनि छ। त्यस कारणले गर्दाखेरि यो आखिरी दिनहरू, डरलाग्दा दिनहरू आउँदैछन्। त्यस कारणले विश्वासलाई बचाएर राख्नलाई हामी कटिबद्ध हुनुपर्ने अवस्थाहरू आइरहेको छ। आमेन। मत्ती 5 अध्यायको 39 पदले भन्छ, तपाईँले धेरैपल्ट पढिसक्नु भएको छ यो खण्ड। अनि त्यसले के भन्छ भन्दाखेरि चाहिँ, तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ है। दुष्टको मुकाबिला नगर। अब सिँगरी नखेला भनेको हो क्या, बदला लिने काम नगर, म के कम भन्ने कुरा। कसैले लेख्छ ठिकै छ, लेख्न देऊ, कसैले बोल्छ बोल्न देऊ, कसैले गाली गर्छ गाली गर्न देऊ, किनभने ऊ दुष्ट छ, उसको भित्र दुष्टता छ, उसको भित्र नराम्रो विचारहरू छ, सोच छ, उसले नजाने त्यसो गरे भने जान्ने नै त्यसो गर्दैछ, बदनाम गराउन खोज्दैछ, अनि त्यसको मुकाबला नगर भन्ने कुराहरू गर्दैछ। तपाईँले 38देखि 42सम्म पढ्नुभयो भने त्यहाँ धेरै कुराहरू गरेको छ होइन। कसैले मुद्दा चलाएर तिम्रो चाहिँ खास्टो लाने के अरे दौरा लिन खोज्यो भने खास्टो देऊ भनेको छ। कसैले तिमीलाई एक कोस लान बाध्य गर्यो भने, अब 1 किलोमिटर जान बाध्य गर्यो भने अब 2 किलोमिटर पनि जाऊ भनेको छ। अनि तर दुष्टको मुकाबिला नगर भन्ने कुरा यहाँ गरेको हामी देख्छौँ। यसको अर्थ के हो भने हामीलाई परमेश्वरले सहेर बस्नुपर्छ भन्ने हुनुहुन्छ, सहेर बस्नुपर्छ, हामीले मुकाबिला गर्नु हुँदैन भन्ने कुरा गर्दै हुनुहुन्छ।
अनि प्रभुले के पनि भन्ने हुनुहुन्छ भने बदला लिने काम मेरो हो भन्नुहुन्छ र यी सबैको लेखाजोखा उहाँ आफैले राख्नुहुन्छ भन्ने कुराहरू पनि हामी देख्न सक्छौँ। यो रोमी, म एकपल्ट रोमी 12 अध्यायको अनि 17, 19 र 21 पदलाई म पढ्नेछु। अनि हामीले बदला लिने काम गर्नुहुन्न, परमेश्वर आफैले बदला लिने काम गर्नुहुन्छ, त्यसको लेखाजोखा राख्ने काम पनि उहाँ आफैले गर्नुहुन्छ। अनि हाम्रो काम चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ हामी अब सहेर बस्ने कुराहरू यहाँ गरिएको छ। कसैलाई खराबीको सट्टा खराब नगर, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसका दृष्टिमा आदरणीय छ तिनमा ध्यान दियो। 19 पद, प्रिय हो, आफैले कहिल्यै बदला नलियो, तर परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। अनि 21 पद, खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। आमेन। त्यस कारणले बदला लिने काम हाम्रो, लेख्ने काम हाम्रो, गाली गर्ने काम, हामी के के बोल्ने काम हाम्रो होइन, हाम्रो प्रार्थना गर्ने कुरा हो, सहने कुरा हो। त्यस कारणले हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ, हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ प्रार्थना गर्ने, खराबीहरूबाट जोगिने, अनि सहनशीलतामा बस्ने, अनि खराबीलाई बदलाले के अरे भलाइले जित्ने, बदलाले होइन भलाइले जित्ने कामहरू गर्नुपर्छ। त्यस कारणले चाहे तपाईँ कामको कुरा गर्नुहोस्, बिजनेसको कुरा गर्नुहोस्, सेवा कार्यको कुरा गर्नुहोस्, मण्डलीको कुराकानी गर्नुहोस्, होइन जुनसुकै कुरा गर्नुहोस्, तपाईँले तपाईँको वरिपरिका मानिसहरूबाट धेरै राम्रो तपाईँले अपेक्षा गरे अनुसारको कुरा पाउन सक्नुहुन्न, देख्न सक्नुहुन्न, त्यो अनुसारको कुराहरू हुँदैन। धेरै मानिसले यसलाई सिद्ध्याउन पायो भने म माथि आउँछु भन्ने सोच राखेका छन्, यो कहिले जाला भनेर सोचिरहेका छन्, विचार गरिरहेका छन् है। यो गयो भने म त्यो ठाउँमा आउनुपर्छ भन्ने धेरैको सोच छ, अथवा यसको पसल बन्द गरिदिएँ भने म फर्स्ट आउँछु भन्ने कुराहरू छ, अथवा मैले यसलाई रोकिदिएँ भने अनि म चाहिँ अगाडि जान पाउँछु भन्ने प्रकारको धेरैको सोच विचारहरू यो संसारमा अहिले भएको देख्छौँ। यो दुष्ट विचार हो, यो चाहिँ अधर्मी विचार हो, यो चाहिँ नराम्रो कुराहरू हो। त्यस कारणले हाम्रो काम प्रार्थना गर्ने, हाम्रो काम सहनशीलतामा बस्ने, खराबीबाट अलग रहने अनि खराबीलाई भलाइले जित्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यस कारणले अनि पावलले तिमोथीलाई के भन्दैछन् भन्दाखेरि चाहिँ यस्तो समय आउँदैछ, डरलाग्दो समय आउँदैछ, हाम्रै बिचमा यस्ता कुराहरू हुँदैछन्, हाम्रै मानिसहरू दुष्ट भएर आउँदैछन्, हाम्रै मानिसहरू खराब भएर आउँदैछन्, त्यस कारण तिमी चाहिँ त्यस्ता मानिसहरूबाट अलग बस्नुपर्छ भनेर पावलले तिमोथीलाई भन्दैछन्। आमेन। अब अन्तमा आज मण्डलीले आफैले आफैलाई सोध्नुपर्ने समय आएको छ है, आफैले आफैलाई सोध्नुपर्ने समय आएको छ कि मैले परमेश्वरलाई साँच्चै नै प्रेम गर्छु अथवा गरेको छु है। म मण्डलीमा छु, सेवा कार्य गर्छु, म जिम्मेवारीमा छु, तर के साँच्चै मैले प्रभुलाई प्रेम गरेको छु भनेर सोच्ने बेला आएको छ। अनि अर्को चाहिँ के मेरो जीवनमा ख्रीष्टको शक्ति देखिँदैछ है? म सेवा कार्यमा छु, प्रभुको काम गर्छु, लिडरसिपमा छु, यस्तो जिम्मेवारीमा छु, तर मेरो जीवनमा परमेश्वरको शक्ति देखिँदैछ त? अनि अर्को चाहिँ मेरो चरित्रमा प्रेम, नम्रता, संयम र पवित्रता जस्ता कुराहरू देखा पर्दैछन् त? अनि म बाहिरबाट विश्वासी त देखिन्छु, तर भित्र ममा परिवर्तन भएको छ कि छैन भन्ने कुरा पनि आज तपाईँ र मैले विचार गर्नुपर्ने बेला आइरहेको छ। त्यस कारणले हामी यति धेरै छौँ, हामीले यति उन्नति गऱ्यौँ, हामीले यति धेरै प्रगति गऱ्यौँ, हामी यति माथि पुग्यौँ भनेर धेरैपल्ट भन्छौँ, गर्व गर्छौँ, रमाउँछौँ, खुसी हुन्छौँ। त्यो ठिकै छ आफ्नो ठाउँमा, तर हामी संसारमा भएकोले कति बेला कहाँ के हुन्छ, कस्तो अवस्था आउँछ, के बाटो भएर जानुपर्छ हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। त्यस कारणले अब हामीले आफैलाई जोगाउनु पर्ने बेला, आफ्नो विश्वासलाई जोगाउनु पर्ने कुरा, अनि हामी प्रभुमा बलियो हुनुपर्ने कुरा, हाम्रो परिवारलाई बलियो बनाउनु पर्ने कुरा, अनि प्रभुको धार्मिकता र सत्यतामा उनीहरूलाई हिँडाउनु पर्ने बेला आएको छ। किनभने आखिरी दिनहरू डरलाग्दा दिनहरू आउनेछन्। अहिले तपाईँले महासङ्कटको कुराकानी गर्नुभयो भने त त्यो त धेरै डरलाग्दो कुरा है। त्यो एकदमै महासङ्कटको बेलामा त एन्टिक्राइस्टका कुराहरू छ है। त्यहाँ मान्छेहरूलाई पक्रने मार्ने कुराहरू, अनि त्यहाँनिर फेरि गएर 40 किलोको असिना पर्ने कुराहरू, धेरै डरलाग्दा कुराहरू पनि गरेको छ। त्यसको त त्यसको त हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो दिन त पहिला न कहिले आएको थियो न पछि कहिले आउँछ भन्ने कुराहरू पनि गरेको छ। ती दिन नघटाइएको भए त अनि कोही पनि बाँच्ने थिएन भन्ने पनि कुराकानी गरिएको छ। ती दिन उहाँका चुनिएकाहरूको निम्ति घटाइएको छ भन्ने कुराहरू पनि छ। अनि त्यो त अब आउनै बाँकी छ, त्यो दिन त आउन बाँकी छ। तर हामीले सानै खुद्रा कुराहरू देख्दैछौँ, सानतिना कुराहरू देख्दैछौँ। अनि यो कुराले पनि तपाईँ र मेरो बिचमा हलचल मचाइरहेको छ, तपाईँ र मेरो विश्वासमा पनि हलचल ल्याइरहेको अवस्था छ। त्यस कारणले अब हामी प्रार्थना गर्नुपर्ने, प्रभुमा अझ बलियो हुनुपर्ने, अझ धेरै हामी प्रभुमा अगाडि बढ्नुपर्ने समय आएको छ। आमेन। त्यस कारणले यस्ता डरलाग्दा कुराहरू, डरलाग्दा समयहरू आउँदैछन्। अनि यस्ता कुराहरूबाट तपाईँ र म टाढा बस्नुपर्छ।